अमेरिकामा रहेका नेपालीहरूलाई यति बेला चुनाव लागेको छ। गैर आवासीय नेपाली सङ्घ एनआरएनए को राष्ट्रिय समन्वय परिषद एनसीसी को मे 29 र 30 तारिकमा हुने चुनावका लागि उम्मेद्वारहरू प्रचार प्रसार अभियानमा व्यस्त छन्। यसैबीच एनआरएनए अमेरिकाको एनसीसी को बोर्ड अफ डिरेक्टरका लागि सर्लाही घर भई अमेरिकाको बोस्टनमा बस्दै आएका सुरेश वाग्ले भने यति बेला नेपालमै हुनुहुन्छ। लामो समयदेखि नेपाली गीत सङ्गीतको क्षेत्रमा रही सामाजिक कार्यमा समेत सक्रिय वाग्ले पछिल्ला दिन नेपालमै रहेर सामाजिक कर्ममै व्यस्त हुनुहुन्छ। चुनावी अभियानमा लागे पनि चुनावको दौडधुप उहाँमा देखिँदैन, बरु नेपालमै रहेर परोपकारी काम गरिरहनु भएको छ उहाँ। यति बेला उहाँलाई हामी एनआरएनए को चुनावी दौडधुप र भिडमा देख्न नपाए पनि कोरोना प्रभावितहरूमाझ परोपकारी कर्ममा पक्कै देख्न सक्छौँ। यही प्रसङ्गमा रहेर हामीले एनआरएनए अमेरिकाको एनसीसी को बोर्ड अफ डिरेक्टरको उम्मेद्वार सुरेश वाग्लेसँग विशेष संवादको प्रयास गरेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सुरेशजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हार्दिक धन्यवाद।
तपाईँ अमेरिका बस्दै हुनुहुन्थ्यो, यति बेला नेपालमा हुनुहुन्छ, तर अमेरिकामा भने तपाईँ एनआरएनको चुनाव जुन माहौल तातिराखेको छ र त्यहाँको क्यान्डिडेट पनि यस वर्षको उठ्नु पनि भएको छ, खास नेपालमा किन?
हो हो। अहिले चाहिँ अब म खासमा अब एनआरएन चुनावमा उठेको छु होइन, त्यहाँको बोर्ड अफ डाइरेक्टरमा उठेको छु अमेरिकाको। र म अमेरिकामै हुनुपर्ने, चुनावी दौडधुप छ, उम्मेदवारहरू एक ठाउँबाट अर्को ठाउँमा गइरहनु भएको छ, धेरै दौडधुप खर्चहरू गरिरहनु भएको छ। तर म त्यो दौडधुपमा खर्च गर्नुभन्दा पनि म चाहिँ नेपालमा अहिले यो कोभिडले गर्दाखेरि आक्रान्त छ, यो समयमा चाहिँ म नेपालमा बसेर चाहिँ केही सामाजिक सेवाहरू गर्न चाहिरहेको छु र यहीँ मलाई त्यहाँभन्दा पनि यहीँ बसेको मलाई चाहिँ आनन्द लागिरहेछ।
खास यो एनआरएनए को जुन क्यान्डिडेटहरू हुनुहुन्छ उहाँहरूको खास उद्देश्य के पहिलो कुरा त होइन, र तपाईँको चाहिँ यो वर्ष क्यान्डिडेट किन उठ्नुभयो, चुनावको लागि तपाईँ किन उठ्नुभयो?
हो, यो अब एनआरएनको बारेमा अब हामी बाहिर बस्ने नेपालीहरूको एउटा साझा संस्था हो र यसमा चाहिँ सबै किसिमका मानिसहरू त्यहाँनिर समावेश छन् र यहाँ नेतृत्वमा भएका व्यक्तिहरूले चाहिँ केही मनपर्दी गरिरहेका छन् र विशेष गरी अमेरिकाको एनआरएनमा धेरै आलोचनाहरू हामीले सुनिरहेका छौँ। बाहिर बसेर हामीले धेरै विरोध गऱ्यौँ, आलोचना गऱ्यौँ, तर मलाई चाहिँ यसपालि भित्रै गएर हेरौँ न त कसरी चल्दो रहेछ, के रहेछ भनेर चाहिँ म भित्रै गएर हेर्न चाहिरहेको छु।
जस्तो बोर्ड अफ मेम्बरमा तपाईँ जसरी उठ्नु भएको छ होइन, प्रतिस्पर्धीहरू पनि हुनुहुन्छ होला, कति हुनुहुन्छ प्रतिस्पर्धीहरू यो वर्ष, कतिको टफ छ तपाईँलाई?
होइन, धेरै हुनुहुन्छ, धेरै प्रतिस्पर्धी हुनुहुन्छ, यहाँ धेरै गुटहरू छन्, उपगुटहरू छन्, गुटबन्दी छ होइन। अनि अर्को कुरा यो एनआरएनमा चाहिँ के छ भन्दाखेरि मेम्बरसिप बनाउने, त्यो $20 तिरेर चाहिँ मेम्बरसिप बनाइदिने, त्यो बनाइदिए बापत उनीहरूले चाहिँ इमेल र पासवर्ड दिन्छन् अनि उनीहरूले भोट हाल्ने जुन प्रवृत्ति छ त्यसले गर्दाखेरि चाहिँ अब चुनाव टफ हुनेवाला नै छ अब यो गुट उपगुटले गर्दाखेरि। तर पनि म आफ्नो विचार लिएर आएको छु, म कुनै पनि गुटमा छैन होइन, तर पनि हेर्दै जाउँ अब चुनाव कस्तो हुन्छ र स्वतन्त्र व्यक्तिहरू पनि धेरै हुनुहुन्छ र धेरै स्वतन्त्र व्यक्तिहरूको चाहिँ भोट पाउने कुरामा चाहिँ म आशावादी छु।
जस्तो तपाईँले भने जस्तै चुनाव टफ छ होइन, त्यो भइरहँदाखेरि तपाईँ जसरी यहाँ नेपालमा हुनुहुन्छ होइन, त्यसको त्यो एउटा त्यसको रिलेट गर्छ कि गर्दैन? तपाईँले नेपालमा बसेर सोसल वर्क गर्नु र एनआरएन उहाँ जसरी टप लेभलमा चुनावको अभियान चलिराखेको छ, यी दुईटा कोरिलेट गर्छन् कि गर्दैनन् विषयहरू?
हो, अब मलाई मेरा नजिकका साथीहरूले त्यही मलाई सल्लाह दिइरहनु भएको छ, तपाईँ नेपालमा हुनु हुँदैन थियो। तर मेरो यसमा के छ भन्दाखेरि अब चुनाव अनलाइन हुने हो होइन, यो 29 र 30 तारिक हुँदैछ चुनाव, यो अनलाइन हुने हो र हामीले अब त्यो चुनावी दौडधुप गरिहालेँ रे, म डालास गएँ, सान फ्रान्सिस्को गएँ, प्लेनमा खर्च गरेर गएँ, त्यहाँ गएर मैले त्यो उसमा बोल्न पाउने भनेको 2 मिनट हो। मैले 2 मिनट बोल्नको लागि मैले हजारौँ डलर खर्च गरेर जानुभन्दा त्यो पैसाले यहाँ म धेरै सामाजिक कामहरू गर्न सक्छु। हिजो मात्रै म गएँ त्यहाँ खाना बाँड्ने ठाउँमा, त्यहाँ पुगेको अवस्था देख्दाखेरि मलाई रुन मन लाग्यो होइन। त्यहाँनिर चाहिँ प्लास्टिकमा दाल र भात मागिरहेको बच्चाहरू देख्दाखेरि मलाई रुन मन लाग्यो होइन। त्यस्तो अवस्थाहरू छ। अनि त्यो बेलामा चाहिँ मलाई त्यो चुनावमा, प्लेनमा, होटलमा खर्च गर्नुभन्दा चाहिँ यहाँ खर्च गर्नुमा चाहिँ मलाई निकै आनन्द लागेको छ।
भनेपछि तपाईँको उद्देश्य चाहिँ सेवा गर्दै जाँदाखेरि त्यसको प्रतिफल मिल्ने हो कि भन्ने एक हिसाबको आशा पनि हो।
हो, आशा पनि हो। र म चुनावमा उम्मेदवार भएको भए पनि नभएको भए पनि यो काम चाहिँ मैले गर्दथेँ। र यहाँ कति उम्मेदवारले भन्नुहुन्छ म चुनाव जितेँ भने 2 वर्ष म दिन्छु होइन। मेरो चाहिँ त्यो छैन। म चुनाव जिते पनि हारे पनि म चाहिँ जिन्दगीभरि जति बेला रहन्छु म नेपाली कम्युनिटीहरूको लागि नै केही गर्नेछु होइन। त्यो चाहिँ म जित हारसँग मलाई मतलब छैन होइन। म गलत बाटोबाट गएर चाहिँ चुनाव जित्नुभन्दा पनि म हार्न तयार छु, तर मेरो विचारको चाहिँ जित हुन्छ।
त्यस्तो चुनावमा चाहिँ एउटा मेम्बरको हिसाबले चाहिँ तपाईँ उठिरहँदाखेरि केही त्यस्ता खाकाहरू तयार गर्नुभएको छ, लाइनहरू चाहिँ म चाहिँ यसो चाहिँ गर्न सक्छु है भनेर, जस्तो तपाईँले sureshwagle.com चाहिँ सुझावहरूको लागि पनि चाहिँ आग्रह गरिराख्नु भएको छ धेरै साथीहरूलाई होइन, जो नेपाली कम्युनिटीहरू हुनुहुन्छ उहाँ बस्ने होइन, एनआरएनहरू, तर त्यस्ता केही लाइनहरू बनाउनु भएको छ?
हो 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 हो, त्यस्तो धेरै कुराहरू छन्, सुधार गर्नुपर्ने कुराहरू धेरै छ होइन। मेरा विचारहरू अवश्य छन्, तर पनि मैले अब यो सबै उम्मेदवारहरूले कसैले पनि घोषणापत्र होइन, बुँदाहरू सबैले राखेकै हुन्छन् अनि धेरैको बुँदाहरू मिल्न जान्छ, साझा कुराहरू नै हुन्छन्। मैले भाषण गर्न म यसो गर्छु उसो गर्छु भन्ने त्यस्तो मेरो कुनै पनि त्यस्तो विशेष खालको छैन, तर अवश्य पनि मेरा होइन खाकाहरू छन् यस्तो गर्नुपर्ने भन्ने छ। त्योभन्दा पनि विशेष चाहिँ मैले तपाईँहरूकै सुझाव लिएर होइन अमेरिकाको एनआरएनले के चाहिँ गर्नुपर्छ होइन, हामी नेपाली कम्युनिटीको लागि होइन के गर्नुपर्छ भन्नेहरू छ। विशेष गरी म चाहिँ स्कुल सञ्चालन गरेर बसेको भएर म चाहिँ बालबालिकाहरूमा चाहिँ फोकस गर्न चाहन्छु। उनीहरूको शिक्षा दीक्षा, उनीहरूको कल्चर, म्युजिकका कुराहरू, त्यसमा चाहिँ अवश्य पनि मेरो फोकस हुन्छ होइन। म नेपाली क्लाससँग पनि संलग्न थिएँ केही समय अगाडि होइन। त्यही भएर चाहिँ म बालबालिकाहरू नै हाम्रो पछिका भविष्य हुन् भनेर चाहिँ हाम्रो भाषा संस्कृति जोगाउनको लागि अमेरिकामा बसेर पनि भाषा संस्कृति जोगाउनको लागि चाहिँ हामीले बालबालिकाहरूमा चाहिँ धेरै लगानी गर्नुपर्छ होइन। यो कुराहरू भन्न चाहन्छु। र बाँकी सुझावहरूको लागि चाहिँ मैले वेबसाइट बनाएको छु sureshwagle.com, र त्यसमा गएर चाहिँ कृपया तपाईँहरूले चाहिँ मलाई सुझाव सल्लाह दिनुहोला भन्न चाहन्छु।
जस्तो तपाईँ गीत सङ्गीत क्षेत्र अथवा चाहिँ एउटा गीतकारको हिसाबले अलि धेरै परिचित हुनुहुन्छ जस्तो लाग्छ मलाई होइन, तर त्यो फिल्डमा हुँदाहुँदै यतापट्टि यो अलिकति उबडखाबड जस्तो लाग्छ यो क्षेत्र होइन, यो चुनाव भन्ने बित्तिकै यो राजनीतिक केही न केही भाइब्स आउँछ नै, यतापट्टि आउनु पर्थ्यो जस्तो लाग्छ?
हजुर। हो हो। अब यो अब यो कस्तो छ भन्दाखेरि निश्चय पनि छुट्टै क्षेत्र हो होइन। तर कस्तो भन्दाखेरि राजनीति भन्ने बित्तिकै हामीले नाक खुम्च्याउने गर्छौँ होइन। सबैको आफ्नो विचार हुन्छ भित्र होइन, सबैको हुन्छ। तर यो एनआरएन भनेको चाहिँ त्यो पार्टीगत राजनीति होइन, यो चाहिँ कम्युनिटीको लागि गरेको हामीले। त्यही भएर चाहिँ यसमा चाहिँ अब हामीले सधैँभरि विरोध आलोचना मात्रै गरेर भएन, केही राम्रो मान्छेहरू जानु पनि पर्यो। यसपालि धेरै युवाहरू मैले देखेको छु, ऊर्जाशील युवाहरू चाहिँ चुनावमा, यो एनआरएनको चुनावमा लाग्नु भएको छ। म एक्लो उम्मेदवार होइन, धेरैजना हुनुहुन्छ यस्तो होइन। र सबै त्यस्ता ऊर्जाशील उम्मेदवारहरूले चाहिँ जित्नुपर्छ भन्ने चाहन्छु। र यसलाई चाहिँ यो एनआरएनको राजनीतिमा चाहिँ यो धमिलो पानीलाई चाहिँ सङ्लो पार्नुपर्छ भन्ने लाग्छ।
तपाईँले भने जस्तै यो राजनीति यसमा पक्कै पनि दलगत हिसाबमा पनि एनआरएन पनि लागेको महसुस गर्न सकिन्छ होइन बाहिर हेर्दाखेरि?
छैन, हो, त्यो छैन, नहुनु पर्ने हो। तर यो विभिन्न गुट उपगुटले गर्दाखेरि चाहिँ प्रष्ट रूपमा देखिएको छ। यहाँ पार्टीगत यो होइन अध्यक्षहरूमा यो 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 पार्टीको, यो यो पार्टीको भनेर ट्याग लागेको छ, सबैलाई थाहा छ। त्यस्तो हुनु हुँदैन भन्ने चाहिँ मेरो मान्यता हो। त्यही भएर चाहिँ म कुनै पनि गुटमा बस्न नमानेको कारण त्यही हो। मलाई अध्यक्षहरूले फोन गरेर भन्नुभएको छ, सुरेशजी तपाईँ यस्तो चर्चित हुनुहुन्छ, तपाईँ जस्तो मान्छे राम्रो मान्छे चाहिँ हाम्रो टिममा आउनुहोस् भनेर चाहिँ मलाई अनुरोध गर्नुभएको छ सबैले। तर म चाहिँ मेरो भनाइ त्यही छ, म कुनै गुटमा चाहिँ म लाग्न चाहन्न।
र मैले आफ्नो स्वतन्त्र उम्मेदवारकै परिचय बनाउन चाहन्छु।
तपाईँले यो भनिरहँदाखेरि पछि आफू इलेक्टेड भएर गएर पनि एउटा बोर्डमा एउटा मेजोरिटीमा काम गर्न असहज हुने हो कि तपाईँ एउटा स्वतन्त्र व्यक्ति, स्वतन्त्र विचार, स्वतन्त्र काम गरिराखेको व्यक्ति र उनीहरू गुटगत हिसाबमा, समूहगत हिसाबमा अगाडि बढिराखेकोमा त्यहाँनिर कन्फ्लिक्ट आउने हो कि भन्ने चाहिँ बुझाइ छ कि छैन?
यस्तो हो, म चाहिँ सजिलो मान्छे हो, स्वतन्त्र भएपछि झन् सजिलो हुन्छ। म चाहिँ सबैसँग मिलेर काम गर्न सक्छु। एउटा गुटमा भएको व्यक्ति अर्को गुटमा काम गर्न नसक्ला, तर म स्वतन्त्र भएकोले झन् स्वतन्त्र छु, सबैसँग मिल्न सक्छु।
हस् त, यहाँलाई शुभकामना है। बाँकी केही भन्नुपर्ने छ भने जो एनआरएन हुनुहुन्छ, जो नेपाली कम्युनिटीहरू हुनुहुन्छ, उहाँहरूसँग भोटको अपिल पनि गर्नुहुन्छ होला जस्तो लाग्छ।
हुन्छ, अब जसले यो भिडियो हेरिरहनु भएको छ, अमेरिकामा बस्ने नेपालीहरू जो एनआरएनएको सदस्य हुनुहुन्छ, उहाँहरूले चाहिँ यही महिनाको 29 र 30 तारिक अनलाइन भोट गर्न सक्नुहुन्छ। र अरू के कुरा भनौँ, अब धेरै कुराहरू मैले भनिसकेँ। र यहाँनिर कति उम्मेदवारहरू, अध्यक्षका उम्मेदवारहरूले मिलियन डलर खर्च गरेको कुराहरू छ होइन। त्यस्तो पैसाहरू किन खर्च हुन्छ, त्यो पैसा कहाँबाट आउँछ त्यस्तो खर्च गर्ने, त्यो खर्च गर्ने पैसाले चाहिँ नेपालमा धेरै कामहरू गर्न सकिन्छ। त्यही भएर चाहिँ सोचेर बुझेर तपाईँहरूले चाहिँ भोट गर्नुहोला, त्यही भन्न चाहन्छु। नमस्ते, Thank you.
हस्, thank you.